नमस्कार साथीहरू, हजुरले हेर्दै हुनुहुन्छ poultry Nepal TV and business ideas in Nepal. र म आज हजुरहरूलाई कुनै कुखुरा पालन सम्बन्धी ज्ञान होइन, कुनै बिजनेस आइडियाज होइन। म आज हजुरलाई लोकल कुखुराको मासु कसरी बनाउने, सिम्पल तरिकाले र मिठो हुने तरिकाले कसरी बनाउने भनेर यो भिडियो लिएर आएको छु। यो भिडियोलाई पुरै हेरिदिनु होला र अरू पनि हजुरले यस्तै भिडियो चाहिन्छ भने भिडियोको तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र भिडियोको तल दिएको रातो सब्सक्राइब बटनलाई क्लिक गरी साइडमा दिएको बेल आइकन दबाउन नबिर्सिनु होला। र मैले मासु काटिरहेको छु, त्यसको लागि अब प्याज, लसुन, लसुनको पात अनि टमाटर, अदुवा सबै काटेर रेडी छ। अब यसलाई कसरी बनाउने भन्ने अब म हजुरलाई देखाउँछु सिम्पल तरिकाले। कुनै त्यो रेस्टुरेन्टमा स्वाद चाहिँ रेस्टुरेन्ट जस्तै आउँछ, तर रेस्टुरेन्टमा गर्ने त्यो हार्मफुल जो चिज हुन्छ त्यो नहालिकन हामीले अर्ग्यानिक तरिकाले कसरी लोकल मासु बनाउने त्यो भिडियो लिएर आएको छु। यो भिडियोलाई पुरा हेरिदिनु होला। मैले कुकर अब चढाइदिएँ कुकर। अब यसमा मैले कसरी बनाउने, पहिला स्टार्टिङमा चाहिँ हामीले ग्रेभी बनाउने। अब मैले बनाउने तरिका हो यस्तै हो। अब पहिला स्टार्टिङमा ग्रेभीलाई पकाउने मजाले, ग्रेभी राम्ररी मसला ग्रेभी सबै पाकी भएपछि चाहिँ हामीले त्यसपछि मासु भुट्ने। ल हेर्दै जानुहोस्। अब यसलाई तातिँदै तेल हालियो। अब यसपछि हामीले अब स्टार्टिङमा तेल खरी भएपछि चाहिँ यसमा जिरा या हजुरले ज्वानो पनि हाल्न सक्नुहुन्छ। ज्वानो चाहिँ आफूलाई मनपर्ने छ भने हाल्नुहोस्, नत्र किनकि ज्वानो हाल्यो भने पाचनको लागि मासु कसै कसैलाई राम्रो पर्दैन, त्यसको लागि पाचन शक्तिको लागि एकदम राम्रो हो र यसले ग्यास्ट्रिक पनि हुन दिन्न खासै ज्वानोले। र हजुरलाई स्वाद अनुसार हाल्नु होला, हजुरलाई मनपर्छ ज्वानोको स्वाद मनपर्छ भने पनि हाल्न सक्नुहुन्छ, ए तपाईँ नहाल्दा पनि हुन्छ। मैले यसमा थोरै जिरा पड्काउँछु, थोरै अब यसमा ज्वानो पनि हाल्दैछु। यो पड्की भएपछि चाहिँ हामीले यसमा अब के हुन्छ, प्याज लसुन जो हामीले काटेर रेडी गरेर राखेका छौँ त्यो हाल्ने यसमा। र अब हामीले अब तेल लगभग तातो भइसक्यो र जिरा मसला जो हामीले जिरा पड्काउन हालेको थियौँ त्यो पनि ब्राउन कलरको जहिलेसम्म ब्राउन ब्ल्याक हुँदैन त्यससम्म हामीले त्यसलाई उयो गर्ने। त्यसपछि हामीले यसमा जो हामीले अदुवा लसुन हुन्छ त्यसलाई चाहिँ हालिदिने, माथिबाट अदुवा लसुन यसलाई हालिदिने। र जो हामीले अब काँचो लसुनको पात पनि थियो त्यसलाई पनि हालिदिने। एकछिन हल्का भइसकेपछि त्यसमाथि हामीले अब प्याज हालिदिने र यसलाई जहिलेसम्म यो हल्का रातो ब्राउन रातो हुँदैन त्यससम्म हामीले यसलाई मजाले भुट्ने। यो अब पुरै ब्राउन मतलब यो लगभग पाकी भएको छ, अब ब्राउन भइसकेको छ। अब यसमाथि हामीले टमाटर हालिदिने। पहिला चाहिँ मैले ग्रेभी तयार गर्ने, त्यसपछि चाहिँ अब मासु भुट्ने। पछि मैले टमाटर हालेँ। अब यसलाई मजाले भुट्ने पहिला। अब यसमा अब हजुरले कति मासु बनाउनु भएको छ त्यही अनुसार बेसार हाल्नु। मैले बेसार यति हाल्छु। बेसार चाहिँ हल्का बढी नै खानुपर्छ किनकि यसले एन्टिबायोटिकको काम पनि गर्छ। त्यसपछि हामीले यसमा अब स्वाद अनुसार नुन हाल्ने, नुन मैले यति हालिरहेको छु। र हजुरले पहिला ग्रेभी तयार गरेर मासु भुट्दाखेरिको के हुन्छ भने अब हामीले ग्रेभी तयार गर्ने, त्यसपछि त्यसरी बनायौँ भने चाहिँ स्वाद एकदम राम्रो आउँछ। किनकि ग्रेभी पहिला पाक्यो भने चाहिँ त्यसको ग्रेभीको काँचो काँचो पछि स्वाद आउँदैन। मासु र पहिला हामीले मासु पकाउनुभन्दा पहिला ग्रेभीलाई मजाले बनाउने। हेर्दै जानुहोस्। अब हजुरलाई भिडियोलाई स्किप नगर्नु होला, फेरि केही न केही हजुरले मिस गर्नुहुन्छ, त्यो पछि हजुरलाई फेरि हजुरले बनाउने बेला केही न केही फेरि स्वाद त नआउन सक्छ। ग्रेभी पकाउँदा धेरै चर्को नगर्ने, मिडियम फ्लेममा पकाउने यसलाई। र मैले चिकन मसाला लिएको छु। अब यसलाई हजुरलाई अब कति हजुरले मासु पकाउनुहुन्छ त्यही अनुसार हजुरले अब 1 किलो मासुमा लगभग 3 चम्चा चाहिँ हजुरले चिकन मसाला हाल्नु।
त्यसपछि पानी हालेर यसलाई हल्का घोल्ने। अब हाम्रो मसला राम्ररी अब पाक्न लागिसकेको छ। अब यसमा मैले चिकन मसलाको मसला पानी घोलेर अब यसलाई यसमा हालिदिने। अब जो हामीले अब यसलाई चाहिँ एकछिनको लागि चाहिँ अब ग्रेभीलाई मजाले पाकोस् भनेर एक दुई सिटी यसलाई लगाइदिने। अब लगभग एक सिटी त लगाइसक्यो, अब एक दुई सिटीहरू लाग्नुको वेट गरौँ। हेर्न सक्नुहुन्छ ग्रेभी कस्तो मजाले राम्ररी पाकिरहेको छ अहिले। यो ग्रेभी चाहिँ लगभग एकदम राम्ररी अब पाकिरहेको छ। हल्का यो टमाटरहरू मजाले एकपल्ट गरिदिनु। हेर्न सक्नुहुन्छ ग्रेभी चाहिँ एकदम रेडी भएको छ ग्रेभी चाहिँ। अब चाहिँ हामीले अब यसमाथि मासु हालेर भुट्ने हो। अब ग्रेभी हाम्रो तयार भइसकेको छ। अब हामीले यसमा मासु हाल्ने। ग्रेभी लगभग एकदम राम्ररी, किनकि ग्रेभी पाक्यो भने मासुको स्वादै अर्कै हुन्छ। मासु र ग्रेभी हामीले एकैचोटि एकैसाथमा पकायौँ भने खासै त्यो स्वाद चाहिँ खासै देखाइ पर्दैन। यो हामीले नर्मल तरिकाले अर्ग्यानिक एउटा केही अरू त्यो बाहिरको त्यो मिठो बनाउने चिजहरू त्यस्तो चाइनिज मसलाहरू केही हामीले गरेको छैन। हामीले गाउँघरको जस्तो अर्ग्यानिक, तर यसलाई छुट्टै तरिकाले बनाउने हो तरिका चाहिँ। अब हाल्न चाहिँ हामीले प्याज, लसुन, अदुवा, त्यही जिरा पड्काएर हजुरहरूले अब लसुन अदुवा चाहिँ पिसेर पनि हाल्न सक्नुहुन्छ, नत्र भए हजुरले यसरी सानसानो बनाएर काटेर पनि हाल्न सक्नुहुन्छ। अब यसमाथि हामीले ग्रेभी राम्ररी पाकिभएछ छ। अब हामीले मासु हालिदिने। मैले मासु हालेँ। अब यसलाई चाहिँ मजाले भुट्ने। यसलाई अब सिटी लाउने होइन, पहिला मजाले राम्ररी भुट्ने, किनकि अब हल्का मासुबाट पनि हल्का यसबाट पानी निकल्छ। त्यो पानी निस्किभएपछि पनि फेरि यसलाई भुटी भुटी हामीले सुकाउने, त्यो पानीलाई सुकाउने र त्यसपछि चाहिँ हामीले अब कति अब सुप कति राख्ने हो त्यो अनुसार सुप राख्ने। पहिला चाहिँ जो यसबाट पानी निक्लेको हुन्छ त्यो पानीलाई चाहिँ हामीले सुकाएनौँ भने के हुन्छ कि मासुबाट निक्लेको पानी सुकेपछि के हुन्छ कि त्यो भित्र मासुभित्र चाहिँ मसला, मासुले चाहिँ मसला सोस्छ। त्यसपछि चाहिँ हामीले पानी हाल्यौँ भने चाहिँ एकदम राम्रो रसिलो मासु बनेर आउँछ। नत्र हामीले अब नभुटिकन यत्तिकै अब यही माथि हामीले पानी हाल्यौँ भने के हुन्छ कि भित्र त्यो मसलाको रस जान पाउन्न, न त्यो मासुको रस बाहिर आउनु पाउँछ। जसले के हुन्छ कि त्यो मासु फोक्को जस्तो हुन्छ, न खाँदाखेरि मिठो, त्यो मसलाको मात्र स्वाद हुन्छ। र यसरी हामीले मजाले भुट्यौँ भने लगभग हामीले यो 1 किलो मासु बनाउँदाखेरि लगभग 1 घन्टा लाएर बनाउनुपर्छ, किनकि बिस्तारै सानो सेकमा बिस्तारै पकाउने, धेरै बढी सेक राखे पनि हुन्न, राम्ररी यसलाई भुट्या भुटे गर्ने। र अब हामीले यसलाई 5-10 मिनटसम्म राम्ररी भुट्दै गर्ने। हामीले मासुलाई राम्ररी भुट्यौँ भने के हुन्छ कि जो मासुको एउटा गन्ध हुन्छ नि त्यो पनि हराउँछ। धेरै जस्तो अब कहिलेकाहीँ अब मासु बनाउँदाखेरि कहिलेकाहीँ कम्प्लेन आउँछ होला कि हजुरले बनाएको मासुमा कि मासु किन कस्तो गनाएको छ भन्छ नि। हामीले यसलाई राम्ररी भुट्यौँ भने त्यो मासुको जो गनाउने गन्ध हुन्छ त्यो चाहिँ आउँदैन र मासुको स्वादै अर्को हुन जान्छ। यसलाई अझै भुट्न पर्ने छ। अब लगभग 1 किलो मासु पकाउँदाखेरि सानो सेकमा पकाएर हामीले 1 घन्टासम्म राम्ररी मिठो बन्ने तरिकाले बनाउनु पर्छ। यसलाई मजाले भुटिसकेँ मैले। अब हजुरले हेर्न सक्दा भुट्दाखेरि पनि अब हल्का यस्तो पानी आउँछ नि, यसलाई चाहिँ हामीले सुकाउनु पर्ने हुन्छ। अझै यो राम्ररी अब मासु राम्ररी पाकेको छैन भन्न मिल्यो। अझै यो पानी छ, यसलाई अझै हल्का सुकाऊँ। अब लगभग मासु चाहिँ मजाले भुटिसकेको छ। अब ग्रेभी र तेल मात्र छ।
पानी चाहिँ लगभग यसको राम्ररी सुकिसकेको छ। अब यसमा हामीले चाहिँ अब सुप कति राख्ने हो त्यही अनुसार राख्न सकिन्छ। अब यसमा सुप राखौँ। अब सुपभन्दा पहिला हामी नेपालीहरूको चलन त भुटुवा राख्ने छ। पहिला चाहिँ अब भुटुवा खानालाई अब थोरै भुटुवा चाहिँ राख्न पर्यो निकालेर। अब यसो चाख्नलाई कस्तो भएछ भुटुवा चाहिँ हल्का राख्न परिहाल्यो। म यसलाई कचौरामा राख्छु। अब यसपछि हामीले अब यसमा चाहिँ स्वादअनुसार अब पानी कति राख्ने हो, सुप कति राख्ने, हामीले त्यही अनुसार अब यसमा। र हाम्रो अब झोल हालेको मासु पनि तयार भइसक्यो, हजुरले हेर्न सक्नुहुन्छ। अब यसरी नै हजुरले पनि आफ्नै घरमा राम्रो मिठो मासु, रेस्टुरेन्टभन्दा पनि मिठो राम्रो मासु र स्वादिलो र साइड इफेक्ट नगर्ने तरिकाले आफूले बनाउन सक्नुहुन्छ। किनकि अब बजारहरूमा कस्तो के हालेर पकाउँछन्, स्वादको लागि मात्र हुन्छ। यो चाहिँ हामीले घरको अर्ग्यानिक तरिकाले आफ्नै घरमा यसरी बनाउन सकिन्छ। हजुरले पनि यस्तै ट्राई गर्नु।
र हजुरलाई यो सिम्पल तरिकाले बनाएको सिम्पल मासु हजुरलाई कस्तो लाग्यो, यो भिडियो कस्तो लाग्यो, युजफुल छ कि छैन, भिडियोको तल दिएको कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिनु होला। र हजुरहरूलाई कुनै पनि ठाउँमा कुखुराको मासु, कुखुराको जिउँदै लोकल कुखुरा, लोकल कुखुराको चल्ला कुनै पनि ठाउँमा चाहिएको छ भने नेपालभरिमा हामीले डेलिभरी गर्दै आएका छौँ। र हजुरलाई अरू पनि यस्तै भिडियोको आवश्यक पर्दै आउँछ होला, त्यसको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हजुरलाई भिडियो राम्रो लाग्यो भने आफ्नो साथीभाइहरूमा सेयर गरिदिनु होला र यो भिडियोलाई सब्सक्राइब गरी साइडमा दिएको बेल आइकन दबाउन नबिर्सिनु होला। यसले के हुन्छ कि मैले अरू पनि नयाँ भिडियो अपलोड गरेँ भने त्यसको नोटिफिकेसन हजुरलाई सबभन्दा पहिला पाइन्छ।